हेलो नमस्कार, स्वागत छ मेरो टिभीमा तपाईँलाई।
नमस्कार हजुर, स्वागत छ, welcome. यहाँको ठाउँहरू एकदम राम्रो रहेछ, मलाई रमाइलो लागिरहेको छ। एकदम पोखरी रहेछ, यसमा सिटी डाँडा भनेर चाहिँ चिरपरिचित।
तर अरूले भन्छन् तपाईँ त जोडीमा एकदम खपिस हुनुहुन्छ अरे, तपाईँको त धेरै जोडी छन् अरे भनेको सुन्छु।
अब त्यो समयको माग हो, कथाले मागेपछि त्यो दिनुपर्छ होइन, त्यो समय जुन परिस्थिति अनुसार। हजुर
स्वागत छ मेरो टिभीमा तपाईँलाई।
स्वागत छ, welcome.
अनि हजुर आउनुहुन्छ, सन्चै हुनुहुन्छ हजुर?
एकदम सन्चै आराम कुशलै छ अहिलेसम्म बाँचिएको छु।
हजुर तपाईँ कुन ठाउँबाट आउनुभयो,
म अहिले फुङलिङ बजारबाट आएको, यहाँ यसो घुमफिर गर्नको लागि।
के को लागि आउनुभयो तपाईँ?
म यसो यो सिटी डाँडा पोखरी एकदम राम्रो छ, रमाइलो छ भनेर एकदम सुनेको थिएँ, त्यस कारणले यसो साथीहरूसँग यसो घुम्न आएको।
यो ठाउँमा घुम्दाखेरि तपाईँले कस्तो पाउनुभयो, के पाउनुभयो, कस्तो छ तपाईँले बताइदिनुहोस् न।
म यहाँ आएर धेरै यसो यहाँ घुम्दैछु, हेर्दैछु, यहाँको ठाउँहरू एकदम राम्रो रहेछ, मलाई रमाइलो लागिरहेको छ। एकदम पोखरी रहेछ, यसमा सिटी डाँडा भनेर चाहिँ चिरपरिचित ताप्लेजुङको एउटा घुम्ने ठाउँ पर्यटक स्थल रहेछ। यसले गर्दाखेरि मलाई चाहिँ एकदम एकदम भरपूर्ण मनोरञ्जन लिनु चाहिँ मौका पाएकोमा मलाई एकदम खुसी लागिरहेको छ। तपाईँहरूको समक्ष आएर यसो दुई शब्द बोल्नु पाएकोमा म एकदम खुसी छु। यो ठाउँ माथि यस्तो जङ्गल छ, जङ्गलको बिचमा यसो पोखरी रहेछ, अनि यहाँ माथिपट्टि चाहिँ मन्दिर छ, त्यो मन्दिरमा पनि गएर चाहिँ हामीले चाहिँ अब एकछिन पछाडि चाहिँ मनोरञ्जन लिन सक्नेछौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ धेरै खुसी छु अहिले, एकदम I so happy,
भनेपछि तपाईँले यो ठाउँमा भ्रमण गरेर अथवा यो ठाउँमा घुमेपछि तपाईँ एकदमै खुसी हुनुहुन्छ?
एकदम खुसी छु। यसमा यसो यो ठाउँ र समयपछि हेर्दाखेरि चाहिँ यसो कम्प्लेन गर्ने ठाउँ खास केही छैन, एकदम सफा सुग्घर छ, चटकचुटुकै छ होइन, बाटो पनि एकदम राम्रो छ, यस्तो मौसम अवस्था पनि एकदम ठिक छ। अहिले घुम्ने अवस्था पनि छ। लकडाउन गर्दाखेरि थोरै लकडाउनको मध्यनजर राख्दै हामी यसो साथीहरूसँग घुम्न आएको छौँ, सुरक्षा आफूले सुरक्षित गर्दै, त्यसको गर्दाखेरि मलाई खुसी लाग्छ अहिले, एकदम खुसी छु, एकदम खुसी।
एकदमै खुसी हुनुहुन्छ। भनेपछि यो ठाउँमा अहिलेको यो अवस्था छ अथवा यसमा अझै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई बढाउनको लागि अथवा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई धेरैभन्दा धेरै भित्राउनको लागि अझै के गर्नको लागि, भित्राउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यहाँ अब धेरै छ त्यस्तो कुराहरू त तपाईँहरूको अब यो यहाँतिर अलिक विकास गर्नु पऱ्यो, तपाईँको बाटो अलिक राम्रो छैन होइन, तपाईँको बाटोले बनाउनु पऱ्यो। यहाँ पर्यटक स्थल बनाउनको लागि यहाँ वरिपरि धेरै अझै बनाउने ठाउँहरू छ, एरियाहरू छ होइन। अब यहाँ विभिन्न किसिमको अब यो विशेष गरी मन्दिरको रूपले चिनिन्छ। अब अझै यहाँ प्लस गरेर अझै राम्रो ठाउँ बनाएर अझै यसलाई विकास गर्नुको लागि चाहिँ म यहाँको स्थानीय बासिन्दा अथवा यहाँको जनप्रतिनिधि, यहाँको मेयर साहबहरूसँग यो कुरा चाहिँ मेरो चाहिँ उनीहरूको सामु चाहिँ पोस्ट भनेर चाहिँ मेरो चाहिँ ध्यान आकर्षण गर्दछु।
हस् त, यो ठाउँ मैले जति पनि यहाँनिर पर्यटक आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेको देख्छु, उनीहरू जोडी जोडी भएर आउने गर्छन्। खोइ त तपाईँको जोडी?
मेरो त खासै अब त्यस्तो आफ्नो एज गएर होला, खासै त्यस्तो जोडी सोडी ल्याएर चाहिँ घुम्ने चलन मेरो कहिले पनि छैन क्या। त्यसले गर्दाखेरि म अहिले त्यस्तो लिने जोडी लिएर घुम्ने मेरो यो समय पनि होइन जस्तो लाग्छ होइन। यो मान्छेको आफ्नै आफ्नै इच्छा, आफ्नै आफ्नै चाहना हो, कसैले जोडी लिएर हेर्ला, कसैले सिङ्गल हेर्ला, त्यसमा त अब कुनै कम्प्लेन कुनै कमेन्ट गर्ने कुरै होइन, त्यो आफ्नै इच्छाको कुरा हो क्या त्यो भनेको। त्यसले गर्दाखेरि म त्यसमा त्यसरी नै एकदम सन्तुष्टि छु।
हजुरले मलाई जान्नुहुन्न होला, बुझ्नुहुन्न होला अथवा चिन्नुहुन्न होला, म यहाँ तपाईँलाई हजुरलाई एकदमै मजाले चिन्दछु अथवा जान्दछु, तर अरूले भन्छन् तपाईँ त जोडीमा एकदम खपिस हुनुहुन्छ अरे, तपाईँको त धेरै जोडी छन् अरे भनेको सुन्छु।
हजुर अब त्यो समयको माग हो, कथाले मागेपछि त्यो दिनुपर्छ होइन। त्यो समय जुन परिस्थिति अनुसार चल्ने हो नि त, त्यो जहिले तहिले जोडी बाँधेर हिँड्ने कुरो त हुनै हुँदैन, सक्दैन नि। त्यो भनेको त हजुर पनि बिहे गर्नुपर्छ, सबै बुढीसँग दिनरात टाँसिएर त सुत्ने कुरो आउँदैन होइन। त्यो भनेको समय हुन्छ, टाइम हुन्छ, त्यसो निकालेर हिँड्ने हो नि त, जोडी हिँड्ने पनि समय हुन्छ।
ठाउँमा घुम्न आउनुभयो, सायद तपाईँलाई पहिलोचोटि आउँदै हुनुहुन्छ होला जस्तो लाग्दैछ मलाई।
हजुर हजुर हजुर, पहिलोचोटि नै हो सर
तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ होइन? तपाईँ यो ठाउँमा घुम्न आउँदाखेरि चाहिँ तपाईँले जोडी लिएर आउनुभएको एकदम राम्रो हुन्थ्यो।
होइन। अब
तपाईँ अहिले जतिको खुसी हुनुहुन्छ अथवा तपाईँले अहिले जति इन्जोय गरिरहनु भएको छ, तर जोडी लिएर आउनुभयो अझै धेरै इन्जोय हुन्थ्यो।
होइन सर, यसो त्यो कुरा भनेको नि,
यी तपाईँले किन नल्याउनु भएको? मलाई खुल्दुली लाग्नको कारण चाहिँ, नल्याउनुको कारण चाहिँ
म नल्याउनुको कारण के हो, ल्याउनुको कारण के हो भनेर तपाईँले खुलास त म खुलाएर भन्नु सक्छु क्या अहिले।
लु भन्नुहोस् त।
वास्तविक कुरा अहिले भनेको हामी साथीभाइसँग आएर टक्क घुमेका छौँ। लकडाउनको बेला जोडी बाँधेर हिँड्नु पनि हुँदैन, लकडाउन सर्छ जोडी जोडीसँगै हिँड्यो भने भन्ने कुरा तपाईँले थाहा भइभयो त्यो कोट्याउने कुरै होइन नि खास कुरा त।
हजुर अहिले हजारौँले हाम्रो टिभीलाई हेरेर बसिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
म सबै यहाँको ताप्लेजुङ जिल्लाका बासिन्दाहरूलाई, यहाँको स्थानीय जनतालाई अझै पनि यो सिटी डाँडा पोखरी चाहिँ राम्रो होस्, योभन्दा पनि अलिक विकास बनाउनु पर्यो। सबैभन्दा राम्रो चाहिँ अलिक यो रोडको सडक विभागलाई सडकको चाहिँ अलिक राम्रो व्यवस्था देखिनँ मैले हिँड्दै आउँदाखेरि, त्यो चाहिँ राम्रो गरून्। अब यहाँ एरियामा, यो एरियामा अझै योभन्दा राम्रो विकास होस् भनेर चाहिँ म सबैलाई यहाँको जनप्रतिनिधि, यहाँको मेयर, यहाँको नेताहरूलाई म उनीहरूको सामुन्ने यो मेरो आवाज बुलन्द गरेको आवाज चाहिँ उनीहरू समक्ष पुगोस् भनेर चाहिँ यहाँलाई म सबैलाई अनुरोध आग्रह गर्दछु।
हस् त, हाम्रो टिभीमा आएर तपाईँले इन्टरभ्यू दिनुभयो होइन, अरू सबै अरूको सामुमा तपाईँको कुरा राखिदिनु भयो, त्यसमा धन्यवाद।
हवस्, धन्यवाद हजुर।